आमालाई नि त खुस हुने अधिकार छ कि छैन बाबु?
छ न छ त, म एकचोटि हुन्छ नि त सोध्नु नै भएन नि त अचानक।
ल ठिक छ त नि, माने मैले सोध्नु पर्ने सोधिनँ, ल भयो, अब गल्ती भयो उता। यसको मतलब त रिसाने नराम्रो बन्ने त होइन नि त। आमा हो, माया त लाग्छ होइन, उसलाई पनि खुस हुने अधिकार छ है। बिचरा सानैदेखि तँलाई हुर्काएर अब ठुलो बनाए, सानो छ, अब अर्कैसित बिहा गरेपछि मेरो छोरालाई दुःख दिने हो कि हुर्के छैन यो भनेर कुरेर बसेको थियो होला बिचरा। एक्लै जिन्दगी काट्न गाह्रो हुन्छ कि मेरो भाइ, त्यही भएर तँलाई स्याहार सुसार गर्दै राखेको थियो होला। अब त केटा लक्का जवान भयो, अब गलत के हो सही के हो भनेर बुझ्न सक्ने भयो। अब चाहिँ मैले पनि मेरो जिन्दगीको बारेमा सोच्न पर्यो, मैले नै आफू खुसी त हुनु पर्यो नि भनेर बिचरा तिम्रो मम्मी अर्कैसित बिहा गरेको होला। उसलाई पनि त हाँस्ने बाँच्ने खुसी हुने अधिकार त छ नि बाबु, होइन र? कतिसम्म हेरोस् त नि तँलाई, रिहा पनि हालिदियो, फेरि पनि राम्रो हुन्नास् त बिचरा के गरोस्? जिन्दगीभर तेरै बारेमा सोचोस् उसले, जिन्दगीभर तँलाई नै हेरियोस्। उसको आफ्नो पर्सनल लाइफ छैन, उसको पनि भित्र मुटु छैन? उसलाई पनि त हाँस्न मन लाग्छ, साथीभाइहरू जस्तो तँ जसरी घुम्न जान्छस् उसलाई पनि घुम्न जान मन लाग्छ, उसलाई पनि एउटा साथी चाहिन्छ, के छ कस्तो छस् ठिक छस् भन्ने साथी चाहिन्छ। त्यो साथी तँमा खोजिरहेको थियो आमाले, तैँले साथै दिन सकिनस् आमाको। आमा अझै एक्लै छ बिचरा। तैँले राम्रो प्रकारले हिँडिरहेको भए तेरो आमाले सबै तँसित सेयर गर्थ्यो, तैँ ठाउँमा छैनस्। तँमा एउटा साथी खोजेको थियो, तँ त्यो साथी बन्ने लायकै भएनस्, अनि आमाले अर्को साथी खोज्न पर्यो त। त्यो तेरै कारणले गर्दाखेरि, तँ नराम्रो भएको कारणले गर्दाखेरि घरमा खुट्टा टेक्दैन तेरो, घुमेकै घुमेकै साथीभाइहरूसित। आमा के छ कस्तो छ केही मतलब छैन। मेरो आमाले एक्लै बाउ बिनाको मलाई सानैदेखि हुर्काएर यत्रो बनायो भन्ने त्यो दुःख छैन, त्यो सोचाइ छैन। बास साथीभाइसित घुम्न पाए हो, तिनीहरूसित रिल्याक्स गर्न पाए हो भन्ने सोच छ। कति आश राखोस् त नि आमाले, आश त गरेकै रहेछ त। सानैमा मऱ्यो भनेको होइन बाउ?
हजुर।
अनि यत्रो उमेरसम्म तँलाई हेरेर तँलाई साथ दिएकै हो त्यो, नदिएको त होइन के अरे। बिहा गर्ने भए त तँलाई पाउने बित्तिकै, बाउ मर्ने बित्तिकै एक वर्षपछि बिहा गर्न सक्थिन र? सक्थ्यो नि, तर तँलाई हेरेर हो कि बिहा नगरेको। मेरो छोरालाई ठुलो बनाउँछु, गलत के हो सही के हो बुझ्न सक्ने बनाउँछु, अनि त्यसपछि मैले आफ्नो भविष्य हेर्छु, आफ्नो खुसी हेर्छु भनेर बिचरा अहिलेसम्म कुरेको।